तपाईँले चाहिँ अलिकति नानीलाई सुमसुमाउनु भयो अरे होइन, अलिकति ब्याड टच गर्नुभयो अरे भनेर जुन तपाईँमाथि लान्छना लगाइयो नि होइन, कहिलेकाहीँ लाग्दैन ए मैले नगरे भए हुन्थ्यो होइन, मैले किन गल्ती गरेछु यार, यो गल्ती चाहिँ मबाट भुल भयो भन्ने लागेको छ कि लागेको छैन अहिलेसम्म चाहिँ?
ब्याड टच,
क्यामेरा अगाडि हुँदाखेरि पनि कहिले ब्याड टच हुन्छ त? आफै भन्नुहोस् त। त्यत्रो गाउँलेहरू छन्, बुवा आमा नजिक हुनुहुन्छ, ब्याड टच हुन्छ? तपाईँहरू सबैजनाले भन्नुहोस्, त्यो ब्याड टच हो त? होइन नि। भनेपछि दर्शकहरूले पनि होइन भन्ने थाहा छ क्या, होइन? भोजराज थापाको नियत त्यस्तो छैन भन्ने थाहा छ क्या। तर जसको नियत खराब भयो नि ती मान्छेहरूले यस्ता कुराहरू उठाए के किन छु।
भने तपाईँका दुश्मनहरू धेरै रहेछन् कि क्या हो कि है?
दुश्मन धेरै होइनन्, दुश्मन सीमित हुन्, तर ती दुश्मनहरू यति कडा रूपमा अगाडि बढिरहेछन् नि मेरो खुट्टा तान्नका लागि, तर सकेका छैन।
तपाईँसँग के रिसिपी रहेछ?
रिसिभी
तपाईँसँग के रिसिपी थियो होइन? उनीहरू चाहिँ तपाईँको प्रगति गर्नै नचाहने होइन?
जसले नेगेटिभ कमेन्ट गरेको छ त्यो सङ्गीत फिल्डकै छ, अनि त्यसले आज मात्रै होइन, त्यसले विगतदेखि नै मेरो खुट्टा तानिरहेको छ। त्यो भएर अनि रेखालाई ल्याएको कारणले भोजराज थापा विवादमा आयो भन्नु कुनै त्यो औचित्य छैन। म काम गर्ने मान्छे हो, म जति बेला पनि विवादमा आउन सक्छु, जति बेला पनि सम्मान थप्न सक्छु। नराम्रो भनेको
जसरी तपाईँलाई चाहिँ जसले नराम्रो भन्यो होइन, त्यो व्यक्तिलाई प्रत्येक व्यक्तिहरूलाई तपाईँले ब्लक हान्दै जानुभएको छ अरे फेसबुकमा, आखिर किन?
हजुर। ब्लक हो, म त हान्छु ब्लक।
किन रिस उठ्यो तपाईँलाई?
प्रत्येक व्यक्तिलाई होइन, फेरि प्रत्येकलाई त कहाँ हाल्न सकिन्छ, सकिँदै सकिँदैन नि।
ए होइन, तपाईँको विरोध गर्नेलाई
केही व्यक्तिहरू जसले निरन्तर मलाई विरोध गरिरहेको हुन्छ नि त, पहिल्यैदेखि विरोध गरिरहेको हुन्छ नि त, त्यो व्यक्तिहरू
पर्सनली पनि गर्नुहुन्छ तपाईँलाई त्यस्तो पर्सनली म्यासेजहरू पनि आउँछ?
पर्सनली मेसेज हो, पर्सनली बरु मेसेज गरे राम्रो हो नि त, होइन र?
हो,
ओके,
समाजमा कुरा उठेर उहाँहरूले उठाएन, उहाँहरूले चाहिँ कुरा उठाएर समाजमा बरु फैलिन थालेको हो।
समाजमा गएको।
फेरि यस्तो हो, फेरि फैलिन, फेरि उहाँहरूले भनेर उहाँहरूले बोलेर त्यो भ्रम फैलिन्न के।
भ्रम फैलियो।
भोजराज थापालाई नराम्रो
त्यही फोटोलाई पनि निकालेर अहिले विवादित बनाएको
त्यही फोटोलाई पनि
होइन होइन, त्यो फोटो होइन, हाम्रो घरमा त्यो माला लगाएको थियौँ नि हामीले सल्लाहको,
ठ्याक्कै त्यो फोटोको विषयमा भन्नु न भोजराजजी। त्यो माला लगाएको फोटो छ नि, त्यो पनि
त्यो
त्यो मालालाई चाहिँ
अहिले सामाजिक सञ्जालमा चाहिँ
विवाद भइरहेछ अहिले चाहिँ।
एकदम धेरै के
यसलाई पनि तानिरहेछ कि खास त्यो
अब यस्तो छ, अहिले फुल फुल्ने भनेको माघे फुलहरू हो किन?
हो, त्यो बारेमा भन्न खोजिरहेको थिएँ मैले।
हो।
अनि अब माघे फुलहरू अहिले यो पूजा अनि शिवरात्रि यिनमा लगभग लगभग सकियो होइन। त्यो पनि पहाडतिर त्यति धेरै हुन्न फेरि त्यो फुल, तराईतिर चाहिँ हुन्छ होइन, पहाडतिर पनि हुन्छ तर सीमित हुन्छ क्या। अनि अब पहाडतिर के हो भनेपछि लालीगुराँस हो होइन। लालीगुराँस कतै कतै लेकतिर फुल्दैछ होइन अलिअलि होइन, हामी आउने बेला बाटामा त हामीले देखेको हो होइन। तर उसको घर नजिकै तिनी फुलहरू थिएन, लालीगुराँस पनि थिएन। अनि अब के रहेछ भनेपछि त्यहाँको अर्ग्यानिक तरिका भनेको टक्क सल्लाहको माला होइन त। अब त्यो सल्लाहको मालालाई दिएको, अब त्यही पनि के हो के यस्तो छ,
हाम्रो सम्मानको लागि चाहिँ त्यो माला उनेको थियौँ हामीले होइन।
त्यो सम्मानलाई
यो यस्तै छ। अब
अब
चाहिँ गलत
यो
कतिपयले के भन्नुभयो भन्दाखेरि
तरिकाबाट प्रस्ट्याउन खोज्यो। तपाईँको एउटा भिडियो पनि भाइरल भइरहेको थियो, हेरिरहेको थियो, तपाईँले भोजराजजीको बच्चालाई हेरिरहेको होइन, माया गरिरहेको के,
तपाईँले गाउँबाट ल्याउँदा पहिलो प्रतिभा हो भनेर ल्याउनु भएको, उसले पहिले नै गीत रेकर्ड गराइसकेको रहेछ है या त्यहाँ भनेर तपाईँको कुरा काटिरहेको थियो नि, यो कुरामा चाहिँ के भन्नुहुन्छ?
यहाँनिर के लेखेको छ भनेपछि कभर, यहाँनिर के लेखेको छ भने कभर अडियो भनेर लेखेको छ होइन।
20 वर्ष पुरानो
अनि अर्को कुरा मारुनीको यो के भन्छ अरे क्रोमा गरेर मारुनीको फोटो पछाडि हालिएको। अनि अर्को कुरा हेर्नुहोस् त, यो इयरफोन यति ठुलो छ, अनि इयरफोनको रसी हेर्नुहोस् त, यो के अरे हेडफोनको रसी यति मसिनो हुन्छ। अनि यो गीत रेकर्डिङ, त्यसो भए यो गीत कसरी गाइन्छ भनेर भन्नु सक्नुहुन्छ होला होइन। यहाँनिर यसरी ट्र्याक बजाउने, अर्को मोबाइलले रेकर्ड गर्ने, क्वालिटी हेर्नुहोस् न त, अडियोको क्वालिटी। त्यसरी रेकर्ड गरेको गीत हो। अनि ए पहिल्यै गीत रेकर्ड भइसकेको रहेछ, ट्र्याकमा त जसले पनि त गाउन मिल्छ नि।
एक दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले सानो सानो अन्तर्वार्ता गरिदिनु भएको थियो, त्यो मेरो अहिले पनि बाहिर देखाइदिइरहनु भएको छ कि। अनि त्यो कुराले पनि फेरि विवादमा नल्याइदिनु होला।
कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म काठमाडौँ आएर?
अहिलेसम्म कतिवटा तिनवटा
तिनवटा
3वटा गर्नुभयो।
सुनिराख्ने एकदम धेरै मनपर्ने अर्जुन सापकोटा दादा, रोशन सिंह दादा, मलाई त सबै मनपर्नुहुन्छ क्या, म त सबैको गीत सुन्छु अनि
राम्रो लाग्यो नि।
त्यो विवाद आइरहँदा भाउजूले चाहिँ केही भन्नुहुन्न?
राम्रो लाग्यो,
ए बुढा यत्रो टाउकोमा लिएर
ए
सपोर्टिभ हुनुहुन्छ।
छोडिदेऊ।
तपाईँहरू त्यो कुरा नि श्रीमती होस् त भोजराज थापा जस्तो होस् यार भन्नुहुन्छ कि नै?
त्यो त भन्छ, त्यो त भन्छ जसले पनि।
यहाँ भन्नुहुन्छ कि नै? ल भन्नु जसले पनि भन्छ क्या, हो त्यो कुरामा म लक्की छु क्या।
त्यसमा तपाईँ लकी हुनुहुन्छ।
अनि त्यही भएर यो कुरा त त्यस्तो हुँदैन। मेरो श्रीमती त मेरो एकदम जीवन के भन्नु अब, यो मेरो जीवनलाई यहाँसम्म पुर्याउनुमा, सफल बनाउनुमा मेरो श्रीमतीको जति हात होइन कसैको पनि छैन।
घटगिट्टे रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलगै, हे यता जोबान ढल्क्यो ढलक्कै, भगवानले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने माने अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी। मोटिभेट हुने चाहिँ मैले हेरेर चाहिँ रचना रिमाल उहाँलाई हेरेर चाहिँ धेरै मोटिभेट हुन्थेँ, यस्तै गर्न पाए हुन्थ्यो भन्ने सपनाहरू बुन्थेँ, मैले यो गर्न पाए हुन्थ्यो
फर्स्टमा चाहिँ के गर्नुहुन्छ? अहिले पनि अलिअलि कमाइ भयो होला होइन, सबैले माया गरेर दिनुभयो होला, गीत रेकर्ड गरेपछि खाली हात त राख्नु भएन, यो पैसाले चाहिँ के गर्छु जस्तो लागिरह?
त्यो। अनि भाइको खुट्टा सबै गर्न छ, गर्ने हो सुरुमा गर्ने चाहिँ त्यस्तो छैन, सुरुमा यो गर्छु भनेर।
भाइको खुट्टा भाँचिएको अनि खुट्टाभित्र रड छ एकदमै।
नबिराउनु, नडराउनु।
अनि त्यही भएर मेरो श्रीमतीले होइन केही हुन्छ नि यस्तो नगर्नु, यो गर्नु, यो नगर्नु, त्यो केही छैन क्या, केही रोकटोक छैन क्या। किनभने उसलाई विश्वास छ कि मेरो श्रीमानले नराम्रो गर्दैन भन्ने, त्यो कारणले गर्दा पनि।
यति धेरै विवादहरू आइराख्दा नि, जस्तै तपाईँले जुन कर्म गरिराख्नु भएको छ, भर्खरै मात्र घर बनाइदिनु भयो, त्यो तपाईँ परिवार छोडेरै जानु पर्यो होइन, बच्चा तपाईँको सानै छ, तपाईँ कहिलेकाहीँ दुःख लाग्छ होला है, जस्तै आफ्नो परिवारलाई टाइम नदिएर हुन्छ, तपाईँ कतिखेर खानुहुन्छ त्यो पनि थाहा छैन होला, त्यो कुरालाई त कसैले निहाल्ने प्रयास।
हजुर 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 हजुर, सानै छ। हाम्रा नेपाली दाजुभाइहरू जसले आफ्नो परिवारलाई छाडेर वर्षौँसम्म विदेशमा कसरी बस्न सकेका होलान् भन्ने चाहिँ मलाई एकदमै सोचाइमा आउँछ। अनि त्यही नेपाली दाजुभाइहरूलाई देख्छु नि त, अनि सम्झिन्छु नि त, अनि मैले पनि आँट गर्छु क्या, हिम्मत गर्छु, छाडेछ नि त, म त यहीँ नेपालमै छु त, जति बेला दुख बिरामी हुन्छ म फ्याट्टै जान सक्छु, बिचरा उहाँहरू बरु आउन सक्नुहुन्न। त्यही भएर अनि आफ्नो कर्म गरिरहँदा भोलि बिहान मेरो छोराले पनि होइन बुवाले यस्तो राम्रो राम्रो काम गर्नुभएको छ भन्ने होस् न त। उनीहरू क्रिकेट खेलाडी बनाउने हो भने ब्याट बल लगाएर दिनु पऱ्यो होइन, अब गायक बनाउने हो भने त्यही अनुसारले म्युजिकहरू पनि सुनाइरहनु पऱ्यो होइन। मैले म्युजिकहरू पनि सुनाइरहेको हुन्छु होइन। अनि क्रिकेट अस्ति नै त्यो लाइभ आइरहेको थियो होइन, हाम्रो नेपालको गेम भर्खर सकेको थियो नि, त्यति बेला पनि बाबुलाई नजिक राखेर ओ भनिरहेको थियो क्या, हान्यो चौका हान्यो भनिरहेको थियो क्या। भनेको मतलब त्यो इन्ट्रेस्ट जगाउन अब अहिलेदेखि नै इन्ट्रेस्ट जगाउनु पर्छ भन्ने हिसाबले क्या। अनि धेरै कुराहरूमा छ होइन, त्यो उसको इच्छाको कुरा भइहाल्यो। मेनली भनेको एउटा राम्रो गायक अनि प्लस के भन्छ एउटा राम्रो क्रिकेट खेलाडी चाहिँ मैले मेरो सोच हो, तर हेरौँ के हुन्छ।
बनाउने इच्छा छ तपाईँलाई?
नमस्ते अनुजी, नमस्ते सबैजनालाई।
भोजराजजीलाई चाहिँ धेरै धेरै बधाई, तपाईँलाई पनि धेरै धेरै बधाई। तपाईँ पनि यति धेरै दर्शक श्रोतामा जानुभयो होइन गीत निकाल्नु पूर्व नै, र तपाईँलाई पनि बधाई। कहाँ कहाँ कुना कन्तरामा भएका धेरै प्रतिभाहरू तपाईँले बाहिर ल्याउनु भएको छ, जो चाहिँ अहिले नेपालको स्टारको रूपमा चिनिनु पनि भएको छ।
हजुर,
प्राउड फिल हुन्छ हामीलाई चाहिँ होइन, हाम्रो साथीले यति गर्दाखेरि।
मलाई पनि हुन्छ।
तर त्यो हुन्छ नि अब खुट्टा तान्दै गएर जति अगाडि बढ्छ पछाडि जो पछाडि हुन्छ उसले खुट्टा तान्ने हो कि, अगाडि हुनेले त हात तानिहाल्छ।
हो एकदम।
अलिकति भनिदिनु न कसरी भेट भएको थियो? हजुर
बहिनीसँगको सुरुको भेट मैले धेरै मिडिया मार्फत पनि जानकारी दिइरहेको छु दर्शकहरूलाई। र सुरुबाटै भन्नुपर्दा चाहिँ हाम्रो श्री सर हुनुहुन्छ यहीँ नजिकै। श्री सरको छोराको न्वारनमा बहिनी आउनुभएको थियो होइन। त्यो भेट चाहिँ मलाई याद छ। त्योभन्दा अगाडि पनि बहिनीसँग भेट भएको, तर त्यो मलाई याद छैन, किनभने कतिपय ठाउँमा धेरै समय दिएन, हेलो आए मात्र हो भने याद हुँदैन नि त। त्यो चाहिँ बहिनीलाई याद रहेछ होइन, मलाई चाहिँ त्यो याद थिएन।
हो,
अनि श्री सरको छोराको न्वारनको मा आएको बेला, पूजामा आएको बेला मैले चाहिँ यतातिर आलु काट्ने, बहिनीले आलु छिल्ने क्रम अगाडि बढिरहेको थियो। त्यही बिचमा तपाईँलाई मैले सपनामा देखाएको थिएँ भनेर भनिन् बहिनीले होइन।
आहा,
अनि हो र साँच्चै हो र? अनि हो नि, अस्ति भर्खर देखेको सपनामा भने। अनि ए के सपना देख्यो त भने, तपाईँ आउनुभएको थियो मेरो अन्तर्वार्ता लिन, अन्तर्वार्ता नलिकन जानुभयो भनेर भनिन् बहिनीले। अनि किन अन्तर्वार्ता लिन आयो त, तिमीमा के छ त्यस्तो भनेर भने होइन। अनि बहिनी एकैछिन अकमक्या जस्तो हुनुभयो होइन। अब बहिनीलाई लागेको थियो होला मलाई चिन्नुहुन्छ उहाँले, मैले गीत गाउँछु भन्ने थाहा छ होला भन्ने लागेको थियो होला। अब मलाई त्यस्तो त्यति धेरै थाहा थिएन होइन, थाहा थिएन भने मलाई त्यो यादै थिएन, उसको बारेमा थाहै थिएन।
व्यस्त लाइफ।
अनि त्यसपछि बहिनीले भन्नुभयो म गीत गाउँछु दाइ, त्यही भएर तपाईँले मेरो गीत गाएको इन्टरभ्यू लिन आउनुभएको थियो, अनि पछि इन्टरभ्यू नलिकन जानुभयो, मलाई कति यस्तरी घुरेर हेर्नु भएको थियो तपाईँले सपना अरे। अनि हाँसो लाग्यो।
साँच्चीकै देख्नु भएको थियो कि तपाईँले गफ दिनुभएको थियो भोजराजजीलाई?
साँच्चीकै देखाएको थिएँ।
देख्नु भएको थियो।
हजुर,
कतिपय सपना कतिखेर देख्दाखेरि चाहिँ पुरा हुँदो रहेछ है।
अनि यो बिहान देखेको सपना हो त्यो।
बिहान।
अनि यस्तो हो, त्यो सपना होइन, उसले देखेकै सपना होला जस्तो लाग्छ मलाई, त्यत्तिकै भनिँदैन होला, किनभने त्यहाँ क्यामेरा पनि थिएन होइन, त्यहाँ केही चिज थिएन, हाम्रो यत्तिकै कुराकानी थियो नि त, त्यो त्यत्तिकै झुट त कसैले पनि बोल्दैन पनि जस्तो लाग्छ होइन। अनि त्यो भनिसकेपछि मैले हो र गीत गाउनुहुन्छ तपाईँले, ल सुनाउनु त मलाई भनेर भने होइन, विथआउट क्यामेरा होइन, क्यामेरा पनि थिएन, केही पनि थिएन होइन।
पूजामा गएको त भइहाल्यो। अनि त्यसपछि अनि बहिनीले गीत गाउनुभयो, सुरुमै सुनाएको त्यो गीत के अरे मेरो होइन, अलिकति गुनगुनाइदिनु त थोरै।
मेरो पाउमा। हजुर, मेरो पाउमा।
गुनगुनाइदिनु न थोरै।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। यति मात्रै हो।
अनि यसलाई अझै पुरा एकछिनपछि गर्नु है। अनि यति गाएको पनि ठ्याक्कै यति मात्र, यति गाउने बित्तिकै मैले ट्याक्कै ए ल ल ल ल ल रोक रोक भान्जा भान्जा ल मोबाइल निकालिहाल त छिटो, अनि मोबाइल निकाल्नु भान्जाले। त्यसपछि अनि ल गाउ भनेर भने, अनि गाउन सुरु भयो होइन। त्यो भिडियो हालेको थिएँ मैले, 6 मिनटको मात्रै हालेको थिएँ, धेरै पनि हालेको थिइनँ कि, बाँकी कुराहरू केही पनि गरेको थिइनँ, त्यही एउटा गीत सुनाइदिएको थिएँ होइन। अनि नारायण पूजामा यस्तो बहिनी भेटेकी छिन् भनेर मैले हालिदिएँ होइन, त्यहीँबाट हालिदिएँ, नानीकै आँखा अगाडि हालिदिएको मैले त्यहाँ भिडियो सोसियल मिडियामा होइन।
सोसियल मिडियामा।
अनि त्यति भएपछि नानी एकदम खुसी देखेँ मैले, उसलाई एकदम खुसी देखेँ होइन। त्यो भिडियो आएपछि त हो होइन, अब मेरो त सपनै पुरा हुन्छ कि भन्ने एकदमै त्यो उसलाई के लागेको रहेछ भने भोजराज थापाले अब भिडियो हाल्यो, अब त मलाई अवसर आइहाल्छ गीत गाउने होइन, म त गायिका बन्छु भन्ने नै त्यो भइसक्यो। त्यो मलाई त्यो महसुस गरेँ कि उसलाई देख्दा, उसको हावभाव, उसको त्यो बोल्ने शैली देखेर होइन, त्यो कुरा गराइ त्यो देखेर। त्यसपछि अनि स्वर त राम्रै छ छन चाहिँ ठिक छ, कतिवटा अवसर आयो भने जाउँला, अब के के छ र भन्ने कुराहरू हाम्रो टिममा भयो। अनि त्यसपछि कमेन्टहरू हेरेँ होइन यताउता, अनि कमेन्टहरू हेर्दाखेरि सबैले बहिनीको घरमा जानुहोस् न जानुहोस् न भन्ने कुराहरू आएको थियो होइन। बहिनी स्वयंले पनि अनि त्यो सपनाको कुरा गरिरहँदा होइन, अनि अर्को कुरा फेरि बहिनीलाई त्यो रहर फेरि के थियो भने मनमा, अनि एकचोटि दादा प्लिज एकचोटि भए पनि त्यो भिडियो नखिच्यो भने एकचोटि आइदिनु न, हाम्रो घरमा आइदिनु न भन्ने थियो क्या बहिनीलाई। अनि धेरै कुराहरूले गर्दा अनि हामी गइयो, बहिनीको घर गइयो। बहिनीको घर गइसकेपछिका दृश्यहरू त अब तपाईँहरूमा आज पनि आइरहेछ होइन, सबै भिडियोहरू ब्याक टु ब्याक। अनि बहिनीले सिस्नो पकाएर खुवाएका कुराहरू पनि छन् त्यहाँ, बहिनीले त्यो फर्सी टिपेको कुरा त्यो पनि कति भाइरल भएको थियो होइन।
टिपेर कोसेली हाले।
अनि के के धेरै
अब यस्तो के भोजराजजीले जहाँ छोयो त्यहाँ सुन हुन्छ भने जस्तो धेरै प्रतिभाहरूको जिन्दगी ड्यासिङ चेन्ज आएको छ नि त।
हजुर
अब यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई? त्यो हुन्छ नि कति धेरै हुन्छन् त्यसपछि तपाईँप्रति अपेक्षा गर्ने के हो क्या अरे, ओहो मलाई त भोजराजसँग जान पाए पुग्छ भन्ने के।
हजुर हजुर हो, त्यो चाहना नयाँ प्रतिभामा पनि छ र त्यो चाहना जो इस्टाब्लिस हुन सकिरहेको छैन नि उनीहरूमा पनि छ कि। अनि कतिपयले साधना नगरेकाहरूलाई चाहिँ वास्ता गर्दैन भोजराजले, सङ्गीत गरी सिकिरहेकोलाई वास्ता गर्दैन भन्नु।
एक्ज्याक्टली,
गोविन्द मधुर आचार्यको अन्तर्वार्ता ल्याएको तपाईँले बिर्सिनु भयो होइन।
एकदम राम्रो मान्छे गोविन्द मधुर।
उहाँको गीत के थियो,
आमामामा स्वर
एक दिन उज्यालो छ
एक दिन
एक दिन उज्यालो छ।
होला मेरो पनि दिन आउला भन्ने उहाँले गीत रेकर्ड गर्नुभएको थियो होइन।
दिन आउला गाउनुभएको थियो।
कति धेरैले मन पराउनु भएको थियो मेरो अन्तर्वार्ता आइसके पछाडि होइन। अहिले पनि कति धेरै सपोर्ट भइरहेछ त्यो अन्तर्वार्ताले गर्दा उहाँलाई होइन। जहाँ भेट्दाखेरि पनि कति राम्रो सम्मान गर्नुहुन्छ उहाँले मलाई होइन। अनि हो हो हो।
सम्भावना धेरै भएको मान्छे है उहाँ पनि।
अनि त्यसै गरी अनि विगतमा हामीले शनि विश्वकर्माजीलाई पनि हामीले होइन स्थान दिएका थियौँ नि त हाम्रो मिडिया मार्फत होइन। उहाँ पनि पुरुषै हो होइन। अनि त्योभन्दा केही दिन अगाडि नै
नन्दु।
हो
नन्दु परियार होइन, उहाँले पनि सङ्घर्ष गर्दै अगाडि आएको मान्छे, उहाँको पनि अन्तर्वार्ता ल्याएको छु होइन। तपाईँहरूले चाहिँ अनि लेडिजको पनि हेर्नुहुन्छ होला, अनि त्यही मात्रै ख्याल गर्नु होइन, पुरुषको पनि अन्तर्वार्ता ल्याएको पनि हेर्नुहोस् के भन्छु मैले होइन। अनि त्यसपछि हामीले एउटा दृष्टिविहीन भाइको पनि अन्तर्वार्ता बागलुङ पुगेर मैले ल्याएर आएको थिएँ केही समय अगाडि होइन।
हजुर,
अनि उहाँलाई पनि केही गीत रेकर्डहरू भए होइन। ऋषि खड्काजीले नै पहिलो अवसर दिनुभएको थियो। अनि मैले अझै यहाँ नाम नआउला होइन, धेरै हुनुहुन्छ पुरुष साथीहरू पनि जसलाई मैले साथ सपोर्ट गरेको छु जस्तो लाग्छ मलाई होइन। त्यही भएर अनि अर्को कुरा चाहिँ मैले
एलिना, रचना धेरै हुनुहुन्छ।
मेरो त्यो पनि भयो होइन। अनि अहिले तपाईँहरूले स्टेजमा जति पनि न्यू होइन सिङ्गरहरू देखिरहनु भएको छ नि, मैले अन्तर्वार्ता नल्याएको सायद तपाईँले देख्नुहुन्न होला होइन।
हो,
भनेपछि अब को चाहिँ सफल भएको छैन भन्नुहोस् के होइन।
भोजराजजीलाई भेटेपछि तपाईँको जीवनमा कस्तो खालको चेन्ज आयो सोच्नु भएको थियो? यो सपना त देख्नुभयो, त्यो सपना तपाईँको आफ्नै वास्तविक त्यो आँखा नचिम्ली देखेको सपना पनि थियो नि त।
हजुर, सोचेको धेरै नै सोचेर होला सायद सपनामा देखेको पनि एकदम धेरै राम्रो परिवर्तन आयो, सकारात्मक परिवर्तन आयो, जे चाहेको थिएँ त्यो पुरा भयो।
हिजो तपाईँलाई होइन जस्तै न्वारनमा, वर्तमानमा, बिहेमा गाइरहँदा होइन, गाउँमा मेलापात गर्दा गाइरहँदा जो जसले सुन्नुहुन्थ्यो वा कस्तो खतरा तिम्रो नानी भन्नेहरूले आज के भन्नुहुन्छ?
दादा म्यासेज गरिराख्नु भएको हुन्छ, हाम्रो पनि सपना थियो, तिम्रो मात्रै नभएर हाम्रो पनि सपना थियो, आज चाहिँ देख्न पायौँ तिमीलाई, तिमीले गाएको गीतहरू सुन्न पायौँ भन्नुहुन्छ, मुखमा झुन्डिरहेको छ तिम्रो गीत भनेर कति धेरै म्यासेज गर्नुहुन्छ।
भोजराजजीसँग आउँदाखेरि आइपुगेपछि चेन्ज आउँछ, सबैलाई थाहा छ, यहाँसम्म आउने चाहना धेरैको हो, तर भोजराजजीको पनि यति धेरै डिफिकल्टीहरू हुन्छ नि, त्यो हुन्छ नि के भन्छ त्यो गाह्रो साह्रो अवस्थाहरू फेस गर्नुपर्छ नि उहाँले। अहिले पनि तपाईँलाई ल्याउँदाखेरि, तपाईँको सपना पुरा गर्दाखेरि उहाँले एकदम गाह्रो हुन्छ नि फेस गर्नु परेछ अवस्था, के भन्नुहुन्छ यसमा चाहिँ? उहाँको दुःख, उहाँको सङ्घर्ष, जसले जे जे भने पनि साइड लाएर होइन म बहिनीको सपना चाहिँ पुरा गर्छु भनेर लागिरहनु भएको छ अहिले।
त्यो कुराले चाहिँ एक कुराले खुसी पनि लाग्छ दादाको कुरा सुन्दाखेरि, दादाले दिएको आँट भरोसा, त्यो कारणले चाहिँ एकदम धेरै खुसी लाग्छ। तर दादालाई अलिकति कसैले थोरै व्यक्तिहरूले नराम्रो टिका टिप्पणी गरेको सुन्दा चाहिँ दुःख लागेको छ, त्यही हो।
भोजराजजी त आफै होइन न्याय दिलाउँदै धेरैलाई गर्नु भएको छ नि त, यो सुन्दाखेरि हुन्छ नि खुट्टा तान्दाखेरि कस्तो लाग्छ कि तपाईँ आफैलाई पनि पर्सनली?
हरेक क्षेत्र
कतिजनाले त माफी पनि माग्नु भएको छ सोसियल मिडिया मार्फत आफूले बोलेको कुरामा पछुतो भएर।
हो। त्यही त, अब समय आउँछ, मैले समय आउँछ, हरेकले हरेकमा चेत आउँछ भन्छु क्या मैले। जस्तो कि यदि मैले कसैको पैसा खाएर हिँड्थेँ, ठगेर हिँड्थेँ होइन, कसैको जिन्दगी बर्बादी गरेर हिँड्थेँ भने मलाई त्यस्तो लाग्दैन थियो होला क्या, पिर लाग्दैन थियो होला क्या। म एउटा राम्रो सत्कर्म गरिरहेको छु, सत्कर्म राम्रो गर्दा गर्दै पनि मेरो खुट्टा तानिरहेछन्, मलाई गाली गरिरहेछन् भन्दाखेरि चाहिँ पिर लाग्छ क्या। यदि म नराम्रो हुन्थेँ भने मलाई पिर लाग्दैन थियो, म राम्रो छु नि त, त्यही कारणले पिर लागिरहेछ क्या। किन के चाहिँ नराम्रो गरेर मैले यति राम्रो गर्दा गर्दै पनि अस्ति भर्खर एकजनाको घर बनाइदिएँ, त्यो त अहिले भर्खरको कुरा हो त्यो, त्यस पछाडि कतिजनाको घर बनाएछ तपाईँलाई के थाहा छ?
हो, मैले पनि सेयर गरेको थिएँ।
त्यस पछाडि पनि कतिजनाको घर बन्यो, त्यस पछाडि कति, अनि अहिले पनि यहीँ काठमाडौँमा पनि ग्रिन सिटी हस्पिटलदेखि लिएर हाम्रो अहिले होइन यो पाटनमा भयो होइन, अहिले पाटनमा, अनि त्यस पछाडि सोल्टी मोडमा के थेरापी, स्पार्क थेरापी, अनि त्यसै गरी केही दिन अगाडि त अब वीर हस्पिटलमा पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। भनेपछि यही काठमाडौँमा पनि कति हस्पिटलमा अहिले मेरै कारणले उपचार गराइरहनु भएको छ। भोजराजजीले बेला बेला पैसा ल्याएर दिनुहुन्छ, म त्यही आँटले उपचार। अस्ति भर्खरै के भन्छन् रे, पश्चिमको एकजना बिहे भएको तारा भन्ने हुनुहुन्थ्यो होइन, एकजना दाइ बिहे भएको लगभग 15 दिनमा उहाँ दुर्घटनामा पर्नुभयो, अनि ढाड भाँचियो, त्यसपछि थला पर्नुभयो उहाँ। अनि थला परिसकेपछि अहिले लगभग कति वर्ष थला पर्नुभयो? 10 वर्ष, 10 वर्ष बिस्तारामा थला पर्दाको त्यो पीडा याद गर्नुहोस् त। अब त्यो 10 वर्षको त्यो थला परिरहेको व्यक्ति उहाँले म उठेर हिँडौँला भनेर कहिले कल्पना गर्नुभएको थिएन होला क्या। जब मसँग भेट भयो नि त्यस पछाडि अहिले हेर्न जानुहोस् त स्पार्क हेल्थ क्लिनिकमा साथीहरूले अस्ति गएर भिडियो खिच्नु भएको छ होइन, अलि समातेर त्यो लट्ठी समातेर त्यो के भन्छ त्यसलाई, वाकर समातेर टकर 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 हिँड्न, त्यो भिडियो उहाँहरूले ल्याएर मलाई देखाउनु भयो भने मलाई कस्तो कस्तो खुसीले आँसु आयो कि त्यति बेला।
हो, धेरै सत्कर्म गरिरहनु भएको छ।
त्यस्तो कति छन् कि कति छन्, मैले औँलाले गन्नै सक्दैन क्या। अस्ति भर्खरै हो कृष्ण राधा कृष्णको जोडी भनेर हामीले हालेको थियौँ होइन, कृष्ण भन्ने जनकपुरका जो छतबाट खसेका थिए होइन, अनि नर्वेको अस्पतालमा उपचार गराएर अहिले उनले नयाँ जिन्दगी पाइरहेछन्।
हो,
अनि नरेन्द्र भेल भन्ने भाइ होइन, उनको उपचार भइरहेछ। मलाई त अहिले नामै आउँदैन होला अहिले। दाङकै क्यान्सर पीडित अहिले उहाँ त बित्नुभयो, तर उहाँको बच्चा बच्चीले त्यो सहयोगको पैसाले अहिले पढ्न पाइरहेछन्, शिक्षा पाइरहेछन्।
सोच्नु भएको थियो तपाईँ यो अवस्थामा आउनुहुन्छ भनेर? हिजोको दिनमा र आजको दिनमा धेरै चेन्ज छ नि त। आज म यत्रो मान्छेहरूको जीवन दान गर्न सक्छु, जीवनमा चेन्जेस ल्याउन सक्छु भन्ने सोच्नु भएको थियो?
त्यही त, यो त मैले सोचेर कहिले पनि हिँडिनँ। म एउटा सामान्य व्यक्ति हो, सकेको गर्छु, नसके गर्दैन भनेर हिँडेको मान्छे हो।
गर्दै जाँदा गर्दै जाँदा झन् पछि झन् झन् पछि झन् राम्रो काम गर्दै जान मन लाग्यो कि, किनकि त्यो दर्शकहरूको वाह वाह र तालीमा छ नि म एकदम हौसिएँ कि, अनि झनै राम्रो काम झनै राम्रो काम गर्न मन लागिरह गर्दा गर्दै अझै यस्तो भएको हो कि, अरू खास केही होइन। र अनि मलाई धेरै फोनहरू आउँछ, अनि म माफी पनि माग्न चाहन्छु, सबैको फोनहरू मैले उठाउन सक्दैन, उठाएँ भने पनि सबै ठाउँ पुग्न सक्दैन, अनि म पुग्न नसक्दाखेरि मलाई गाली गर्नुहुन्छ कि धेरैले,
यसले छुट्याउँदो रहेछ।
यसले छुट्याउँदो रहेछ, मान्छे हेरेर जाँदो रहेछ।
हो।
म मान्छे हेरेर गएको होइन, मैले विषयवस्तु हेर्छु होइन, उनीहरूको घर परिवारमा बुवा आमाहरू अथवा कोही आफन्तीहरू होइन, औषधि उपचार गराइदिने कोही अरू व्यक्तिहरू छन् कि छैनन् त, ऋण गरेर पत्ताइदिने व्यक्तिहरू छन् कि छैनन् त, त्यस्तो हेर्छु होइन। यदि छैन भने मेन प्रायोरिटी मैले चाहिँ बच्चा, जस बाबुआमा छैनन् भने बच्चालाई दिन्छु, किन उसको भविष्य त धेरै छ नि त, उसले बाँच्न पर्ने त धेरै छ नि त, त्यही भएर छिट्टै अकालमै मर्न नपरोस् भनेर मैले बच्चा बच्चीहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुभएको छ कि उनीहरूलाई चाहिँ मैले एकदम धेरै साथ र सपोर्ट दिन्छु होइन।
हो।
अनि त्यसपछि वृद्ध बुबा आमाहरू जसका छोराछोरी भएर पनि छोराछोरी नभए सरह छन् अथवा छोराछोरी छैनन्, बेसहारा बुबा आमाहरू, उहाँहरूलाई प्रायोरिटी दिन्छु। अनि त्यस पछाडि बल्ल अरूको पालो आउँछ, अनि त्यो बुझिदिनु होला हेर्नु होइन। त्यही भएर मलाई कसै कसैको भिडियो मैले खिच्न पाइनँ, कसैको लागि मैले सहयोग उठाइदिन पाएन भने प्लिज गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। सबै ठाउँ पुग्न सक्दैन, सरकार होइन नि त, म राज्यको कोही ठुलै व्यक्ति भएको पनि अनि हजुर हजुर
एक्ज्याक्टली। अर्को कुरा के पनि आइरहेको थियो भने सोसियल मिडियामा मैले कुरा काटेँ बिचमा, रेखालाई हुन्छ नि तपाईँले गाउँबाट ल्याउँदा पहिलो प्रतिभा हो भनेर ल्याउनु भएको, उसले पहिले नै गीत रेकर्ड गराइसकेको रहेछ है या त्यहाँ भनेर तपाईँको कुरा काटिरहेको थियो नि, यो कुरामा चाहिँ के भन्नुहुन्छ रेखा भनिदिनु न।
रेखाले भन्छन् अब यो कुरा चाहिँ
गीत चाहिँ मेरो अहिलेसम्म रेकर्ड भएको थिएन। जुन बाहिर आएको थियो त्यो भिडियो चाहिँ दादा श्री चौधरी दाईले चाहिँ त्यो ट्र्याकमा बजाएर इयरफोन लगाएर अनि यत्तिकै गएको थियो। त्यो हेडफोन अनि त्यो माइक सबै बिग्रेको हो। अनि पछाडिको त्यो के भन्छ त्यसलाई,
क्रोमा गरेको,
क्रोमा गरेको।
ए
अनि यहाँ म तपाईँलाई देखाउँछु ल।
त्यो भिडियोमा पनि प्रष्ट थाहा हुन्छ हल्ली बाजा।
यो गीत उहाँको होइन होइन, यो गीत अलरेडी हेर्नुहोस् अफिसियल छ।
दुईजना 20 वर्ष पुरानो भिडियो।
यहाँनिर के लेखेको छ भनेपछि कभर, यहाँनिर के लेखेको छ भने कभर अडियो भनेर लेखेको छ होइन। अनि अर्को कुरा मारुनीको यो के भन्छ अरे क्रोमा गरेर मारुनीको फोटो पछाडि हालिएको। अनि अर्को कुरा हेर्नुहोस् त, यो इयरफोन यति ठुलो छ, अनि इयरफोनको रसी हेर्नुहोस् त, यो के अरे हेडफोनको रसी यति मसिनो हुन्छ, हेडफोनको रसी यति मसिनो हुन्छ, यो त यो यति मसिनो हुन्छ त हेडफोनको रसी हुन्छ त? हुँदैन नि। वायरलेस खाले वायरलेस हेडफोन हो बिग्रेको, र त्यसमा चाहिँ उहाँहरूले चाहिँ के भन्छ भने इयरफोन लगाएर, यहाँनिर इयरफोन लगाएर त्यो देखाउनलाई के त्यो गरेको हो। अनि यो स्टुडियो नै होइन है, यो स्टुडियो होइन, पछाडि मारुनीको लोगो मात्र पछाडि क्रोमा गरेर राखिएको, यस्तै ग्रिन हटाउन मिल्छ नि, तपाईँहरूलाई त थाहै छ नि होइन।
हल्लिरहेको।
यो थाहा पाउँदा पाउँदै पनि मान्छेहरूले चाहिँ यसलाई पनि विवाद बनाउन खोजिरहेछन्। अनि यो गीत रेकर्डिङ, त्यसो भए यो गीत कसरी गाइन्छ भनेर भन्नु सक्नुहुन्छ होला होइन। यहाँनिर यसरी ट्र्याक बजाउने, अर्को मोबाइलले रेकर्ड गर्ने, क्वालिटी हेर्नुहोस् न त, अडियोको क्वालिटी। त्यसरी रेकर्ड गरेको गीत हो। अनि ए पहिल्यै गीत रेकर्ड भइसकेको रहेछ, ट्र्याकमा त जसले पनि त गाउन मिल्छ नि, हो कि ल? त उसँग प्रतिभा छ बिचरा, उसले स्टेजमा गएर उतातिरका स्थानीय प्रोग्रामहरूमा भाग लिइरहेको छ, गाउन सक्ने क्षमता छ भने त उसलाई पनि त रहर लाग्छ नि त, कसैलाई साथ नदिँदा आफै भए पनि म मोबाइलमा रेकर्ड गर्छु भनेर मोबाइलमा रेकर्ड गरेर श्री सर यहीँ हुनुहुन्छ, श्री सरले क्रोमा गरेको चाहिँ उहाँले फेरि त्यो मैले किन यस्तो बनाएर हाल्नु भयो तपाईँले भनेर मैले सोधेँ क्या, यो भिडियो आएपछि सोध्दाखेरि उहाँले के भन्नु भने म भर्खरै एडिटिङ सिक्दै थिएँ क्रोमा गर्नलाई, भर्खर पर्दा ल्याएको थिएँ, त्यही पर्दाबाट क्रोमा गरेको भन्नुभयो क्या उहाँले।
अह अह
बिचरा होइन, अब मैले पनि केही भनिनँ उहाँलाई, के त अब फेरि यो स्टुडियोको हँदै होइन, मलाई थाहा छैन।
अनि अर्को कुरा फेरि मैले धेरै नै रहर गर्थेँ बच्चैदेखि, त्यही भएर स्थानीय त्यो पत्रकारहरू दाईहरू हुनुहुन्थ्यो, एक दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले सानो सानो अन्तर्वार्ता गरिदिनु भएको थियो। त्यो मेरो अहिले पनि बाहिर देखाइदिइरहनु भएको छ के। अनि त्यो कुराले पनि फेरि विवादमा नल्याइदिनु होला। मैले पहिले नै भनिसकेँ, मेरो अन्तर्वार्ता थोरै थोरै अनि यत्तिकै ल्याइदिनु भएको थियो है दाईहरूले।
होइन, त्यो त मलाई थाहा थियो। पहिला पहिला पनि मैले उहाँको म धेरै कुरा बुझेर गइन्छ नि कसैको भिडियो खिच्न जानुभन्दा अगाडि।
हो।
अनि पहिला हेरेँ होइन, सामाजिक सञ्जालमा हेरेँ, हेर्दाखेरि हाम्रै ठाउँका दाङकै साथीभाइहरूले भिडियो खिच्नु भएको थियो होइन। उहाँहरू पनि त नयाँ नयाँ प्रतिभाहरूको खोजीमा त उहाँहरू पनि त हुनुहुन्छ नि होइन, खिच्नु भएको थियो। सिमरानलाई पनि मैले पहिलोचोटि ल्याएको भनेर मैले भनेकै छैन नि, सिमरानको अन्तर्वार्ता पनि मैले पहिलोचोटि ल्याएको भने त्योभन्दा अगाडि मैले एउटाको अन्तर्वार्ता हेरेको थिएँ, त्यसपछि म खोज्दै गएको भनेर भनेको छु नि त होइन। हो त्यो उसको पनि उसँग मेरो भेट भइसकेपछि उसको पनि अन्तर्वार्ता आएको थियो होइन, तर कतैबाट अवसर नआइसकेपछि चाहिँ हामी गएको हो नि त। कि मैले पहिलो अन्तर्वार्ता लिन गइरहेको छु भनेर मैले कहीँ भनेको छु र होइन, तर त्यो जुन गीत हिजो आयो त्यो चाहिँ पहिलो गीत नै हो।
कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म काठमाडौँ आएर?
अहिलेसम्म कतिवटा, तिनवटा।
तिनवटा
3वटा गर्नुभयो। कस्तो हुँदो रहेछ त्यो अरूले गाएको सुन्दा होइन, अब घरमा बसेर यो सपनासम्म पुग्छु भन्दा र स्टुडियोमा छिर्दाको पहिलो अनुभव भनिदिनु न।
स्टुडियोमा छिर्दा पहिलोचोटि छिर्दा चाहिँ एकदम अलिकति नर्भस भएको थिएँ अनि मनमा ढुकचुक ढुकचुक थियो, कस्तो होला के होला, गर्न सक्छु कि सक्दैन, गीतलाई न्याय दिन सक्छु कि सक्दैन भन्ने थियो। उहाँहरूले पनि जसले मलाई गीत दिनुभएको थियो दादा सुनिल विशी, उहाँले पनि राम्रो भयो, राम्रो गर्न सक्यौ, जस्तो सोचेको थिएँ सक्यौ भनिदिनु भयो, खुसी लाग्यो। पहिले चाहिँ अलिकति डर थियो, पछि उहाँहरूले मेरो थोरै बयान गरिदिनु भयो, राम्रो बयान गरिदिनु भयो, त्यसपछि चाहिँ खुसी लाग्यो, त्यसपछि डर पनि हरायो।
कन्फिडेन्ट बढ्यो। अब यसैमा लाग्ने, गीत सङ्गीतमै लाग्ने तपाईँको सोच छ कि सपना पुरा भयो, अब के भन्ने छ? बाबा मम्मीले के भन्नुभएको छ?
होइन
गीत रेकर्ड भइसकेपछि सुनाउनु भयो होला।
हजुर, सुनिराख्नु भएको छ घर बसेर, राम्रो गर्दै गर, खुट्टा तान्ने मान्छेहरू त हुँदै हुन्छन् भन्नुहुन्छ। लाग्ने हो, यही क्षेत्रमै लाग्ने भनेर नै यत्रो सपना बुनेको हो। सफल भइएला नभइएला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो तर्फबाट दिन सक्ने जति दिने हो।
गीत सुनौँ न, कस्तो थियो पहिलो गीत?
पहिलो गीत
पहिलो, दोस्रो, तेस्रो 3टा गाइसक्नु भयो होइन?
हुन्छ हुन्छ,
यति मिठो स्वर भएको मान्छेको स्वर नसुनिकन मजै आउँदैन।
दोस्रो गीत गाइदिनु।
हिजो गाएको गीत, हिजो रेकर्डिङ भएको त्यो आइसकेको
भाइरल भइरहेको छ अहिले।
हिजो गाएको हुन्छ।
छैन, त्यो सुनौँ न होइन।
भगवानले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्य मानी। भगवानले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्य मानी। अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी। यति नै, अरू बाँकी गीत चाहिँ भोलि सुन्नु होला।
तपाईँलाई
आज आउँछ नि? आज
आज होइन, भोलि आउँछ अरे।
भोलि आउँछ।
भोलि हो? भोलि आउँछ।
तपाईँलाई चाहिँ पर्सनली मनपर्ने गायक गायिका चाहिँ को?
मलाई त सबैजना मन पर्नुहुन्छ।
त्यही पनि हुन्छ नि, मलाई यो गायिकाको अथवा यो गायकको चाहिँ अलिक धेरै सुन्छु, मनपर्छ
हजुर,
एकदम धेरै मनपर्ने।
भन्ने टाइपको।
यो त मैले अहिलेसम्म सोध्न नपाएको प्रश्न भयो है।
मलाई चाहिँ गायकमा चाहिँ सुनिराख्ने एकदम धेरै मनपर्ने अर्जुन सापकोटा दादा, रोशन सिंह दादा, मलाई त सबै मन पर्नुहुन्छ क्या, म त सबैको गीत सुन्छु। अनि धेरै ऊ हुने चाहिँ मोटिभेट हुने चाहिँ मैले हेरेर चाहिँ रचना रिमाल उहाँलाई हेरेर चाहिँ धेरै मोटिभेट हुन्थेँ, यस्तै गर्न पाए हुन्थ्यो भन्ने सपनाहरू बुन्थेँ।
यस्तो उसले मलाई भनेको होइन, तपाईँले अन्तर्वार्ता लिइसकेको रचना रिमाल दिदीको म चाहिँ एकदमै ठुलो शुभचिन्तक हो। अनि तपाईँलाई मैले चिनेको पनि रचना रिमाल को अन्तर्वार्ता पछाडि एकदमै फलो गर्न खोजेको गरिरहेको हो। अनि म पनि रचना रिमाल जस्तै बन्न चाहन्छु। अनि उसले जस्तै गाउन नसकौँला, ऊ जस्तै माथि जान नसकौँला, तर रचना रिमालले अहिले आफ्नो परिवारलाई जुन जिम्मेवारी पूर्ण तरिकाले हेरचाह गर्नुभएको छ नि, एउटा छोरी भएर छोराको जस्तो छोराले गर्ने त्यो आँटले होइन उसले काम गरिरहनु भएको छ।
ह्यान्डल गरिरहेछ हो,
त्यो म मेरो परिवारको लागि भन्न चाहन्छु। जसरी रचना रिमालले आफ्नो परिवारका लागि घर बनाइदिनु भयो, बुबा आमालाई जति खुसी दिनुभएको छ हो, त्यस्तै म मेरो बुवाको लागि घर बनाइदिन चाहन्छु।
गाडी किनिदिनु भयो हो।
आमाको दाँत छैन के गाउँमा, दाँत नभएकोलाई थोती भनिन्छ नि, फेरि थोती भन्छन् रे।
एहे हो।
अनि यताउता अनि त्यो अनि दाँत हालिदिन चाहन्छु, मेरो आमाको दाँत हालिदिन चाहन्छु भन्छन्।
मेरो इच्छा हो है त्यो चाहिँ, आफ्नो इच्छा, मैले यो गर्न पाए हुन्थ्यो।
फर्स्टमा चाहिँ के गर्नुहुन्छ? अहिले पनि अलिअलि कमाइ भयो होला होइन, सबैले माया गरेर दिनुभयो होला, गीत रेकर्ड गरेपछि खाली हात त राख्नु भएन, यो पैसाले चाहिँ के गर्छु जस्तो लागिरह?
आमाको दाँत हालिदिने हो कि के?
दादाहरूले पनि हेल्प गर्नुहुन्छ त्यसमा त, त्यो त हामी गरिब
ए सहयोग आउने भइसक्यो भोजराजजीले नि हो,
होइन, दादाहरू पनि हुनुहुन्छ।
होइन,
दादाहरूले अरूले पनि गरिदिन्छु भन्दा।
हजुर, त्यो भइहाल्छ नै, तर त्यो अनि भाइको खुट्टा सबै गर्न छ, गर्ने हो। सुरुमा गर्ने चाहिँ त्यस्तो छैन, सुरुमा यो गर्छु भने
भाइको खुट्टा भाँचिएको, अनि खुट्टाभित्र रड छ, त्यो रड निकाल्न चाहिँ सक्नु भएको छैन। खुट्टाको रड निकाल्न सक्नु भएको छैन भनेपछि अब गरिबी कतिको छ, आर्थिक अवस्था के छ भन्ने कुरा त तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ।
जस्तै भोजराजजी होइन, अब तपाईँ त अहिले यतिखेर विवादित हुनुहुन्छ होइन, विवादमा आइराख्नु भएको छ।
हजुर।
यो प्रश्न नगरौँ भन्दा पनि अब गर्नुपर्ने बाध्यता भइरहेछ क्या।
होइन
जस्तै कहिलेकाहीँ लाग्छ कि लाग्दैन, जस्तै रेखाजीलाई चाहिँ तपाईँले जुन ठाउँमा गएर चाहिँ भिडियो खिच्नुभयो, इन्टरभ्यू लिनुभयो होइन, जस्तै दर्शकहरूले कतिपयले सोच्नु भएको छ नराम्रो पनि होइन, तपाईँले चाहिँ अलिकति नानीलाई सुमसुमाउनु भयो अरे होइन, अलिकति ब्याड टच गर्नुभयो अरे भनेर जुन तपाईँमाथि लान्छना लगाइयो नि होइन, कहिलेकाहीँ लाग्दैन ए मैले नगरे भए हुन्थ्यो होइन, मैले किन गल्ती गरेछु यार, यो गल्ती चाहिँ मबाट भुल भयो भन्ने लागेको छ कि लागेको छैन अहिलेसम्म चाहिँ?
Bad touch,
अनि यस्तो त्यो ब्याड टचै होइन, होइन ब्याड टच नभएको भएर त्यो मलाई लागेकै छैन एउटा कुरा होइन। अनि त्यो तपाईँले मनदेखि भन्नुहोस् ल है, तपाईँले मनदेखि भन्नुहोस्, तपाईँले भन्नुहोस् ल, त्यो ब्याड टच हो कि होइन ल भन्नुहोस्।
होइन होइन,
होइन होइन। अनि
bad touch भए क्यामेरा तेर्साएर
मैले अरूको
हो क्यामेरा अगाडि छ,
कसैले गर्दै गर्दैन।
हो।
क्यामेरा अगाडि भएर क्यामेरा अगाडि हुँदाखेरि पनि कहिले ब्याड टच हुन्छ त? आफै भन्नुहोस् त। त्यत्रो गाउँलेहरू छन्, बुवा आमा नजिक हुनुहुन्छ, ब्याड टच हुन्छ? तपाईँहरू सबैजनाले भन्नुहोस् त्यो ब्याड टच हो त? होइन नि। भनेपछि दर्शकहरूले पनि होइन भन्ने थाहा छ क्या, होइन? भोजराज थापाको नियत त्यस्तो छैन भन्ने थाहा छ क्या। तर जसको नियत खराब भयो नि ती मान्छेहरूले यस्ता कुराहरू उठाए के। ती उठाउनेहरू जो जो थिए ती अहिले ठाउँमा त आइसक्नु भएको छ, मैले यसो देखिरहेको छु होइन।
होइन, तपाईँका दुश्मनहरू धेरै रहेछन् कि क्या हो कि है?
दुश्मन धेरै होइनन्, दुश्मन सीमित हुन्, तर ती दुश्मनहरू यति कडा रूपमा अगाडि बढिरहेछन् नि मेरो खुट्टा तान्नका लागि, तर सकेका छैन।
तपाईँसँग के रिसिपी रहेछ?
रिसिभी
तपाईँसँग के रिसिपी थियो होइन? उनीहरू चाहिँ तपाईँको प्रगति गर्नै नचाहने होइन, के हो खासमा चाहिँ?
यस्तो अब रिसिभी पर्सनल्ली केही छैन, बरु उहाँहरू त मेरो साथी हो, मैले एक दुईचोटि भेटी पनि सकेको छु उहाँहरूलाई।
केही छैन।
उहाँहरूले मलाई सहयोग गर्नुभएको छ कि गर्नुभएको छैन त्यो त मलाई थाहा छैन, तर मैले बरु उहाँहरूलाई धेरै सहयोग गरिरहेको छु है।
ए
उहाँहरू सङ्गीत फिल्डको भएर पनि होइन, आफ्नो तर्फबाट गर्ने।
खुट्टा तान्ने चाहिँ यही फिल्डकै हुनुहुन्छ है तपाईँको?
म्याक्सिमम् सङ्गीत फिल्डको हुनुहुन्छ, सङ्गीत फिल्डको हुनुहुन्छ म्याक्सिमम् नै।
ए सङ्गीत फिल्डकै।
अनि त्यही भने नि दर्शकहरूबाट नराम्रो केही पनि छैन। अनि जसले नेगेटिभ कमेन्ट गरेको छ त्यो सङ्गीत फिल्डकै छ, अनि त्यसले आज मात्रै होइन, त्यसले विगतदेखि नै मेरो खुट्टा तानिरहेको छ। त्यो भएर अनि रेखालाई ल्याएको कारणले भोजराज थापा विवादमा आयो भन्नु कुनै त्यो औचित्य छैन। म काम गर्ने मान्छे हो, म जति बेला पनि विवादमा आउन सक्छु, जति बेला पनि सम्मान थप्न सक्छु। अस्ति भर्खरै एक हप्ता अगाडि फुल मालाले गाउँलेहरूले विदाई गरे, अनि आज यसरी विवादमा
त्यही फोटोलाई पनि निकालेर अहिले विवादित बनाइरहेको
अँ, त्यही फोटोलाई पनि।
होइन त्यो फोटो होइन, हाम्रो घरमा त्यो माला लगाएको थियौँ नि हामीले सल्लाहको,
ठ्याक्कै त्यो फोटोको विषयमा भन्नु न भोजराजजी। त्यो माला लगाएको फोटो छ नि, त्यो पनि
अँ, त्यो
त्यो मालालाई चाहिँ
अहिले सामाजिक सञ्जालमा चाहिँ
विवाद भइरहेछ अहिले चाहिँ।
एकदम धेरै के
यसलाई पनि तानिरहेछ कि खास त्यो
अब यस्तो छ, अहिले फुल फुल्ने भनेको माघे फुलहरू हो किन?
त्यो बारेमा भन्न खोजिरहेको थिएँ मैले।
हो।
अनि अब माघे फुलहरू अहिले यो पूजा अनि शिवरात्रि यिनमा लगभग लगभग सकियो होइन। त्यो पनि पहाडतिर त्यति धेरै हुन्न फेरि त्यो फुल, तराईतिर चाहिँ हुन्छ होइन, पहाडतिर पनि हुन्छ तर सीमित हुन्छ क्या। अनि अब पहाडतिर के हो भनेपछि लालीगुराँस हो होइन, लालीगुराँस कतै कतै लेकतिर फुल्दैछ होइन अलिअलि होइन, हामी आउने बेला बाटामा त हामीले देखेको हो होइन, तर उसको घर नजिकै तिनी फुलहरू थिएन, लालीगुराँस पनि थिएन। अनि अब के रहेछ भनेपछि त्यहाँको अर्ग्यानिक तरिका भनेको टक्क सल्लाहको माला होइन त। अब त्यो सल्लाहको मालालाई दिएको, अब त्यही पनि के हो के यस्तो छ,
हाम्रो सम्मानको लागि चाहिँ त्यो माला उनेको थियौँ हामीले होइन।
त्यो सम्मानलाई
यो यस्तै छ। अब
तर
चाहिँ गलत
यो
कतिपयले के भन्नुभयो भन्दाखेरि भोजराजी होइन, मैले सिधै भोजराजीलाई भन्न खोजेकै होइन होइन, अब उहाँको प्रतिभा जुन गाउँ गाउँमा गएर लिनुहुन्छ उहाँले होइन, त्यो एकदम राम्रो छ उहाँको,
तरिकाबाट प्रस्ट्याउन खोजियो।
हजुर
उहाँलाई मैले सिधै भन्न खोजेको होइन, अलिकति समाजमा अलिकति केही कुराहरू आए त्यही भएर मैले चाहिँ त्यहाँलाई सिधै भन्न खोजेको होइन, घुमाउरो तरिकाले भनेको हो भन्नुभयो क्या होइन।
घुमाउरो तरिकाले भने पनि भन्ने भन्ने नै हो,
हो,
गर्ने नै हो।
सिधै भने पनि त्यही नै भन्ने हो क्या। त्यो बुझ्छन् क्या मान्छेहरूले, हामी बच्चा हो र।
यसरी नाक छोए पनि छुने हो, यसरी छोए
अनि भोजराज किन उफ्रिएको त्यसै भन्नुभएको छ कि?
यताबाट नाक छोए पनि नाक छुने नै हो, यताबाट छोए पनि छुने नै हो होइन। समाजमा कुरा उठेर उहाँहरूले उठाएन, उहाँहरूले चाहिँ कुरा उठाएर समाजमा बरु फैलिन थालेको हो।
समाजमा गएको।
फेरि यस्तो हो, फेरि फैलिन फेरि उहाँहरूले भनेर उहाँहरूले बोलेर त्यो भ्रम फैलिन्न के।
भ्रम फैल्यो।
भोजराज थापालाई नराम्रो मान्नेहरू, नराम्रो छ भोजराज थापा भन्नेहरू यो औँलामा मात्र सीमित छन् के।
तर ती व्यक्तिहरू स्वयं आफू नराम्रो भएको कारणले गर्दा भोजराज थापाले नराम्रो भनेका।
जसरी तपाईँलाई चाहिँ जसले नराम्रो भन्यो होइन, त्यो व्यक्तिलाई प्रत्येक व्यक्तिहरूलाई तपाईँले ब्लक हान्दै जानुभएको छ अरे फेसबुकमा, आखिर किन?
हजुर ब्लक हो, म त हान्छु ब्लक।
किन रिस उठ्यो तपाईँलाई?
प्रत्येक व्यक्तिलाई होइन, फेरि प्रत्येकलाई त कहाँ हाल्न सकिन्छ, सकिँदै सकिँदैन नि।
ए होइन, तपाईँको विरोध गर्नेलाई
केही व्यक्तिहरू जसले निरन्तर मलाई विरोध गरिरहेको हुन्छ नि त, पहिल्यैदेखि विरोध गरिरहेको हुन्छ नि त, ती व्यक्तिहरू
पर्सनली पनि गर्नुहुन्छ तपाईँलाई त्यस्तो पर्सनली म्यासेजहरू पनि आउँछ?
पर्सनली मेसेज हो, पर्सनली बरु मेसेज गरे राम्रो हो नि त, होइन र?
हो।
ओके।
त्यो सुझाव भनेको हामीले सुझाव दिन खोजेको भोजराज थापालाई भनेर भन्छन् क्या। सुझाव त फोन गरेर गर्ने हो, साथी छ फेसबुकमा म्यासेज गर्ने हो, होइन र?
हो।
त्यो पनि सुझाव हो। त्यो भनेको त चरित्रमाथि औँला उठाएको हो नि त। त्यही भएर अब यो कुरा चाहिँ बन्द गरिदिउँ होइन, अरू कुरा गरौँ बहिनी।
ओके, रेखा बहिनीलाई एउटा प्रश्न, जस्तै यति धेरै विवादहरू आइराख्दाखेरि नि तपाईँको एउटा भिडियो पनि भाइरल भइरहेको थियो, हेरिरहेको थिएँ, तपाईँले भोजराजजीको बच्चालाई हेरिरहेको होइन, माया गरिरहेको के, तपाईँ घरमा पनि जानुभयो होइन? यो
जानुभयो होइन, घर
होइन, उहीँ बस्नुहुन्छ सँगै।
ए ओके ओके
बस्ने घरमा मैले अहिलेसम्म जतिलाई ल्याएको छु नि सबैलाई मैले, मेरो घर त होइन फेरि है, त्यो फेरि त्यो भाडामा हो,
हजुर
कोठामा हो,
कोठा पनि होइन, फेरि कोठा भनेपछि एउटा मात्र कोठा हुन्छ होइन, 3वटा
फ्ल्याट
हजुर
फ्ल्याट छ होइन, त्यही हो मैले बसाल्ने, सबैलाई ल्याएर त्यहीँ बसाल्ने हो। अब यो बहिनीलाई ल्याएर मैले कहाँ होटलमा बसाल्नु भन्नु त?
ओके,
त्यहाँ म फेरि एक्लै पनि छैन, फेरि त्यहाँ मेरो परिवार छ, मेरो दिदीहरू, मेरो के अरे श्रीमती, अनि मेरो भान्जाहरू होइन,
भाउजू पनि हुनुहुन्छ।
अफिस पनि भयो,
मेरो टिम त्यहीँ छ। अनि त्यहाँ जति सुरक्षित त गर्ने कहीँ पनि छैन, सिसी क्यामेरा प्रत्येक कोठामा छ होइन, उहरूमा फ्लोरहरूमा होइन
कस्तो पाउनुभयो उहाँको परिवार चाहिँ, कस्तो पाउनुभयो भाउजू भनिराख्नु भएको थियो बच्चा?
हजुर, एकदम धेरै मायालु, सब माया गर्ने टाइपको, सपोर्ट गर्ने, एकदम फ्रेन्डली,
त्यो विवाद
है, राम्रो लाग्यो नि।
राम्रो लाग्यो।
आइरहँदा भाउजूले चाहिँ केही भन्नुहुन्न? ए बुढा यत्रो टाउकोमा लिएर
ए
सपोर्टिभ हुनुहुन्छ।
छोडिदेऊ।
तपाईँ त्यो कुरा नि, त्यो कुरा तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन, मेरो बुढीले केही पनि भन्दैन भन्ने कुरा, त्यही पनि तपाईँले प्रश्न गरिहाल्नुभयो।
होइन, धेरैलाई थाहा छैन नि त, हामी त साथी भावनाले थाहा छ।
होइन होइन, तपाईँहरूले पनि कसैलाई भन्नुपर्दा श्रीमती होस् त भोजराज थापाको जस्तो होस् यार भनेर भन्नुहुन्छ कि नै? ल यहाँ भन्नुहुन्छ कि नै?
त्यो त भन्छ, त्यो त भन्छ जसले पनि, त्यसमा तपाईँ लकी हुनुहुन्छ।
ल भन्नु त, जसले पनि भन्छ क्या, हो त्यो कुरामा म लक्की छु क्या। अनि त्यही भएर यो कुरा त त्यस्तो हुँदैन। मेरो श्रीमती त मेरो एकदम जीवन के भन्नु अब, यो मेरो जीवनलाई यहाँसम्म पुर्याउनुमा, सफल बनाउनुमा मेरो श्रीमतीको जति हात होइन कसैको पनि छैन।
गड गिफ्टेड।
अनि त्यो दुःखबाट यो सुखसम्म ल्याउने नै मेरो श्रीमती हो
तर कोही नबिदाउनु नडराउनु।
एकदमै। अनि त्यही भएर मेरो श्रीमतीले होइन केही हुन्छ नि यस्तो नगर्नु, यो गर्नु, यो नगर्नु, त्यो केही छैन क्या, केही रोकटोक छैन क्या, किनभने उसलाई विश्वास छ कि मेरो श्रीमानले नराम्रो गर्दैन भन्ने, त्यो कारणले गर्दा पनि।
यति धेरै विवादहरू आइराख्दा नि, जस्तै तपाईँले जुन कर्म गरिराख्नु भएको छ, भर्खरै मात्र घर बनाइदिनु भयो, त्यो तपाईँ परिवार छोडेरै जानु पर्यो होइन, बच्चा तपाईँको सानै छ, तपाईँ कहिलेकाहीँ दुःख लाग्छ होला है, जस्तै आफ्नो परिवारलाई टाइम नदिएर हुन्छ, तपाईँ कतिखेर खानुहुन्छ त्यो पनि थाहा छैन होला, त्यो कुरालाई त कसैले निहाल्ने प्रयास त गरेनन् नि, कहिलेकाहीँ कस्तो लाग्छ?
हजुर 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 सानै छ। यही कुरामा एकदमै धेरै दुःख लाग्छ कि म मेरो परिवार होइन, मेरो श्रीमती, अझ श्रीमती भन्दा पनि अझ भर्खर जन्मिएको बच्चा होइन, हुन त मैले मात्रै छाडेको छैन आफ्नो परिवारलाई, परिवार छाड्नेहरू विदेशिनेहरू कति धेरै हाम्रा दाजुभाइहरू हुनुहुन्छ होइन। कहिलेकाहीँ के सोच्छु भनेपछि म यहीँ नेपालमा छु, मेरो बच्चालाई एक महिना छाड्दा त मलाई यति पीडा हुन्छ होइन, तर हाम्रा नेपाली दाजुभाइहरू जसले आफ्नो परिवारलाई छाडेर वर्षौँसम्म विदेशमा कसरी बस्न सकेका होलान् भन्ने चाहिँ मलाई एकदमै सोचाइमा आउँछ। अनि त्यही नेपाली दाजुभाइहरूलाई देख्छु नि त, अनि सम्झिन्छु नि त, अनि मैले पनि आँट गर्छु क्या, हिम्मत गर्छु, छाडेछ नि त, म त यहीँ नेपालमै छु त, जति बेला दुख बिरामी हुन्छ म फ्याट्टै जान सक्छु, बिचरा उहाँहरू बरु आउन सक्नुहुन्न। त्यही भएर अनि यो आफ्नो कर्म गरिरहँदा भोलि बिहान मेरो छोराले पनि होइन बुवाले यस्तो राम्रो राम्रो काम गर्नुभएको छ भन्ने होस् न त मेरो छोरालाई पनि होइन, त्यही भएर अझै राम्रो कामहरू गरिरहनु मन लाग्छ। अझ यो झन् बच्चा जन्मिसकेपछि त नराम्रो कहिले पनि बन्न मन लाग्दैन, कसैको पनि नराम्रो बन्न नपरोस् भन्ने हुन्छ।
भोजराज एउटा रमाइलो प्रश्न है, छोरा पनि अब सानै थिए होइन, अब हुर्किँदै हुर्किँदै जालान् होइन, हुर्किँदै गइसक्यो, ठुलो भइसकेपछि के बनाउने सोच छ तपाईँलाई?
हुन्छ हजुर।
अहिले चाहिँ भन्दिनँ।
त्यस्तो सोच चाहिँ मेरो केही पनि छैन होइन। अनि मलाई म्युजिकमा पनि रुचि छ होइन, अनि मलाई गेममा पनि रुचि छ होइन।
हजुर,
म आफै पनि अब यस्तो नेसनल लेभलकै इन्टरनेसनल लेभलको खेलाडी नभए पनि क्रिकेट प्लेयर चाहिँ थिएँ म होइन।
प्लेयर सानो
सिनियर सेलेक्सन पनि खेलेको, जसमा एउटा यङ हुने बेला होइन क्रिकेट खेल्थेँ म होइन, ठाउँ ठाउँमा गएर क्रिकेटहरू खेलिरहन्थेँ। त्यो भएर अनि मलाई चाहिँ के थियो भनेपछि मेरो बच्चा जन्मियो भने म चाहिँ आफ्नो सपना पुरा भएन, म चाहिँ क्रिकेट खेलाडी बनाउँछु भन्ने चाहिँ त्यो थियो, पहिला थियो होइन। अब बच्चा जन्मिसकेपछि चाहिँ मैले सोचाइ चाहिँ राख्नुहुन्न, मैले यो बनाउँछु भन्ने बच्चाको पनि सोचाइ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर आफूले इन्ट्रेस्ट त देखाइदिनु पऱ्यो होइन। अब बाबु अब क्रिकेट खेलाडी बनाउने हो भने ब्याट बल लगाएर दिनु पऱ्यो होइन। अब गायक बनाउने हो भने त्यही अनुसारले म्युजिकहरू पनि सुनाइरहनु पऱ्यो होइन। मैले म्युजिकहरू पनि सुनाइरहेको हुन्छु होइन। अनि क्रिकेट अस्ति नै त्यो लाइभ आइरहेको थियो होइन, हाम्रो नेपालको गेम भर्खर सकेको थियो नि, त्यति बेला पनि बाबुलाई नजिक राखेर ओ भनिरहेको थियो क्या, हान्यो चौका हान्यो भनिरहेको थियो क्या। भनेको मतलब त्यो इन्ट्रेस्ट जगाउन अब अहिलेदेखि नै इन्ट्रेस्ट जगाउनु पर्छ भन्ने हिसाबले क्या। अनि धेरै कुराहरूमा छ होइन, त्यो उसको इच्छाको कुरा भइहाल्यो। मेनली भनेको एउटा राम्रो गायक अनि प्लस के भन्छ एउटा राम्रो क्रिकेट खेलाडी चाहिँ मैले मेरो सोच हो, तर हेरौँ के हुन्छ।
बनाउने इच्छा छ तपाईँको? अन्तिम अन्तिममा छौँ भोजराज सर होइन, अन्तिममा जहाँ जाँदै अब रेखाजीले अब कति गीत गाउनुहुन्छ होइन, काठमाडौँ कहिलेसम्म बस्नुहुने हो, कहिले जानुहुन्छ अब उहाँ चाहिँ घर, कि फेरि गीत गाइसकेपछि फेरि उहाँलाई गाउँमै राखेर होइन फेरि उहाँ चाहिँ हराउनु हो कि बिचमा चाहिँ के हुन्छ खासमा अब चाहिँ?
रेखाको इच्छाको कुरा पनि हुन्छ कतिपय कुराहरू।
हजुर।
अनि जहिले आफ्नो हामी रेखाको सँगसँगै भइरहन पनि सकिँदैन होइन, आफै हामी अर्को काममा पनि जानुपर्छ। त्यो कारणले गर्दा रेखाको चाहना यहीँ काठमाडौँमै बस्छु केही गर्छु भन्ने छ भनेपछि जबसम्म खोजिदिएर जब लगाइदिने पनि काम म गर्न सक्छु।
ए
के छ रेखाको चाहिँ चाहना, बस्ने कि
अनि अरू
त्यही बस्ने।
गाउँ जाने? बस्ने हो।
बस्नुहुन्छ?
हजुर
बाबा मम्मीले के भन्नुहुन्छ? उतै गर ठिक छ हामी सपोर्ट गर्छौँ भनिरहनु भएको छ कि
हजुर, फ्यामिलीको सपोर्ट छ, त्यही हो।
फ्यामिलीको सपोर्ट छ?
हजुर।
अब अर्को रेकर्डिङ पनि छ, अब हामी निस्किनु पर्ला है।
भनेपछि
ओके, जाँदा जाँदै एउटा गीत गाइदिनु पऱ्यो।
एउटा गीत सुन्छौँ अनि जान्छौँ त्यही भन्दा यति मिठो स्वर छ कि भोजराजजीको पनि स्वर मिठो होला कि?
हुन्छ। म चाहिँ सुनौँ न सर तपाईँको पनि।
यति धेरै गाई गायिका ल्याउनु भयो,
तपाईँ सङ्गीतमा एकदमै।
होइन हेर्नु, म सङ्गीतमा झुम्ने मान्छे हो, नाच्ने मान्छे हो, बरु नाच्न भनिदिन्छ भने म नाचिदिन्छु होइन लोकल पारामा होइन।
कहिले काहीँ गाउँ गाउँ लागेन?
गाउन चाहिँ म सक्दै सक्दैन, गाउन चाहिँ प्रायः
ल ठिक छ, रेखाले गाउनुहुन्छ।
अर्जुन
थापाहरूले अलिकति गाउन सक्दैन जस्तो लाग्छ।
अर्जुन सापकोटा दादा गीत गाउँछु है। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलगै, हे यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै, एकाठै जोबान ढल्क्यो ढलक्कै। यति।
सर तपाईँको पनि जाओस् न थोरै।
हस्, धन्यवाद।
होइन, अहिले भाइरल भएको गीत छ नि त्यो सयमा के भन्ने, त्यो गाउनु
गीत जान्न, सुन्नु, गीत जान्न,
हजुर।
न।
सुन्नु सुन्नु, गीत जान्न होइन मेरो, म बरु के भन्छन् रे गीतहरू लेख्छु क्या, पहिलादेखि नै गीतहरू चाहिँ म लेखिरहन्थेँ, तर मैले लेखेको गीतहरू अहिलेसम्म बजारमा त आएको छैन।
ए
त्यो एउटा सोच चाहिँ छ, मैले लेखेको गीतहरू पनि बजारमा आओस् कहिले।
दिमागमा के कुनै सुनाऊँ न,
चाँडै आओस् हामी पनि।
शब्द मात्रै सुनाउँ न सर।
फेरि शब्द चोरी होला भन्ने पनि डर लाग्छ।
गाह्रो छ है। हस् सर, समय र समाजको हजुरलाई धन्यवाद छ है।
Thank you.
ल हस्।
धन्यवाद।